रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
अझै गहिरो प्रकारको चंगाई। नमस्ते, म जोनी हुँ र जोनी र साथीहरूमा यहाँहरूलाई स्वागत छ। मसँग सधैँ यस्तो हुन्छ, म कतै सम्मेलनमा हुन्छु अनि ख्रिस्टमा कोही भाइ वा बहिनी असल नियतले नै आउँछन् र तिनीहरूले मेरो लागि प्रार्थना गर्न सक्छन् कि भनी सोध्छन्। अवश्य पनि म मानिसहरूका प्रार्थनालाई स्वागत गर्दछु। मेरो निम्ति गरिने अन्तर्विन्तीलाई म कहिले इन्कार गर्ने छैन, तर कहिलेकाहीँ ती प्रार्थनाहरू सुरक्षा र शक्तिको लागि गरिएका हुँदैनन्। येशूले मलाई आश्चर्यजनक रूपमा निको पार्नु भएको होस् भन्ने तिनीहरू चाहन्छन् र यी प्राय क्रिस्चियनहरू म मेरो व्हीलचेयर छोडेर उठेको, मेरो हात फेरि चलेको हेर्न चाहन्छन्। तर मैले अघि नै भने झैँ म त्यस्ता प्रार्थनाहरूलाई कहिले इन्कार गर्दिनँ। म आफ्नो खुट्टामा उभिन चाहन्छु, तर हजारौं मानिसहरूले मेरो चंगाईको लागि यसरी प्रार्थना गरेका छन्, तर कुनै कारणले परमेश्वरले मलाई यो व्हीलचेयरबाट उठाउने छनौट गर्नुभएको छैन। त्यसकारण दशकौंदेखि अपाङ्गता भएको व्यक्तिको रूपमा मेरो बारेमा परमेश्वरको वचनले के भन्छ? लामो समयदेखि मेरुदण्डमा चोट लागेका वा मांसपेशी कमजोर भएका वा स्नायु प्रणालीमा काम नगर्ने अर्थात् मल्टिपल स्क्लेरोसिस भएका म जस्ता मानिसहरूको बारेमा नि धेरै दुर्लभ रूपमा मैले यी अवस्था भएका मानिसहरूले आश्चर्य कर्म अनुभव गरेको देखेको छु। मलाई विश्वास छ कि यो स्वर्गमा आउँदै गरेका सुन्दर कुराहरूको झलक जस्तै हो, जब सबै शारीरिक रूपमा कमजोर व्यक्तिहरू खुसीले उफ्रनेछन्। तर आम रूपमा यो स्पष्ट छ कि परमेश्वर अझै गहिरो प्रकारको चंगाईको बारेमा चासो राख्नुहुन्छ अनि त्यो चंगाई ल्याउन उहाँले प्राय पीडा वा रोग वा अशक्तता प्रयोग गर्नुहुन्छ। हिँड्न सक्नुभन्दा उत्तम चंगाई के हुन सक्छ र? मेरो साथी लिन्डा व्हीलचेयरमा छिन् र उनमा गम्भीर बाथको रोग साथै अन्य धेरै रोगहरू पनि छन्। उनी धेरै पीडासँग जुझ्छिन्, तर मलाई लाग्छ कि उनको कथाले यो प्रश्नको जवाफ सुन्दर र शक्तिशाली तरिकाले दिन्छ। हालसालै कसैले लिन्डालाई सोध्यो, के म तपाईँको चंगाईको लागि प्रार्थना गर्न सक्छु? एक क्षण सोचेर उनले भनिन्, अवश्य, तर के म तपाईँलाई मेरो चंगाईको पहिलो प्रार्थना बताउन सक्छु? साँच्चै मलाई मेरो स्वार्थीपनको लागि प्रार्थना चाहिन्छ। के तपाईँ मेरो शङ्का र डरलाई हटाउन प्रार्थना गर्न सक्नुहुन्छ? अनि कृपया प्रार्थना गर्नुहोस् कि कुनै पनि तितोपन वा आक्रोशले मलाई अपाङ्ग नबनाओस्, अर्थात् ममा अपाङ्गता सृजना नगरोस्। ठ्याक्कै मेरो पनि भनाइ त्यही हो। हामी क्रिस्चियनहरूले हाम्रो जीवनमा पाप वा स्वार्थीपन वा हृदयको आलस्य वा घमण्डबाट छुटकारा पाउने बारेमा बढी चिन्तित हुनुपर्छ। परमेश्वरसँग मेरो प्रार्थना छ कि हामी सबैलाई निको हुन आवश्यक यी रोगहरूका बारेमा हामी त्यति नै चिन्तित भएको भए हुन्थ्यो जति हामी बाथको दुखाइ वा पक्षघात वा क्यान्सरको बारेमा चिन्तित हुन्छौँ। जस्तै कि अहिले मेरो श्रीमान केन र म क्यान्सरसँग सङ्घर्ष गरिरहेका हामीले चिनेका 6 जनाका लागि प्रार्थना गरिरहेका छौँ अनि हामी परमेश्वरलाई उनीहरूमाथि चंगाई गर्ने हात राखिदिनु हुन बिन्ती गर्छौँ। हामी उनीहरूको क्यान्सर हटोस् भनेर प्रार्थना गर्छौँ, तर हामी कहिलेकाहीँ वा साँच्चै भन्ने हो भने उनीहरूको हृदय बलियो बनाइदिनु हुन, मुक्तिदाताको नजिक ल्याउन, उहाँको पीडासँग परिचित बन्न, उनीहरूको विश्वासलाई बलियो बनाउन, उनीहरूको चर्चलाई उनीहरूको जीवनमा संलग्न गराउन, उनीहरूको प्रार्थनाको जीवनलाई अझै गहिरो बनाउन, उनीहरूको परिवारलाई एकताबद्ध गर्न, उनीहरूलाई उहाँको वचनमा गहिरो र अगाडि बढाउन सहायता गर्न अझ धेरै बिन्ती गर्छौँ। अहो मित्र, परमेश्वरले सधैँ लक्ष्य राख्नुहुने कुरो त अझै गहिरो चंगाई हो, किनभने परमेश्वरले हामीलाई स्वस्थ बनाउन होइन तर हामीलाई पवित्र बनाउनका लागि छुटकारा दिनुभएको छ र यो सधैँ पापलाई छोडेर ख्रिस्टको नजिक आउने कामबाट सुरु हुन्छ। त्यो कुनै पनि हिँडाइभन्दा उत्तम छ। हो, लिन्डा सही छिन्। परमेश्वर उनको बाथ वा मेरो अपाङ्गताको बारेमा चासो राख्नुहुन्न भन्ने होइन, तर उहाँलाई अझै गहिरो कुराको बारेमा चासो छ। त्यो भनेको हामीलाई उहाँका पुत्र येशू जस्तै बनाउने काम हो, अझै शुद्ध, अझै दयालु, अझै पवित्र। आमेन।
हवस् त श्रोताबिन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।